नमस्ते।
नमस्ते, welcome back to my channel. भन न Ganga
Welcome back to our Ganga Magar channel.
Channel है।
हजुर
मलाई चाहिँ एकदम त्यो भनौँ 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 मन लागेर भनेको है, तर खासै भन्नुपर्दा चाहिँ आएन होइन।
हजुर।
हजुरहरूले चाहिँ जानी नजानी के बोले होला त भनिदिनु होला, त्यस्तो नभनिदिनु होला है।
ल यहाँ अन्डा करी लिएर आएको छौँ हामीले, अनि यहाँ लेग पिस लिएर आएको छौँ रोस्ट बनाएर।
अनि यहाँ छ किम्ची कि चिम्ची के भन्छ यसलाई, ए आफ्नै स्टाइलले बनाएको होइन।
किम्ची ममले आफ्नै स्टाइलमा बनाउनु भएको किम्ची त खास गाडेर हो के बनाउने
के साँच्ची के भनौँ, मैले यस्तो तरिकाले बनाएको छु कि यही नै हो नि होइन।
होइन, गाड्ने हो के यसलाई, त्यो अचार यो डब्बामा हालेर राख्ने हो के।
केमा, खाल्टामा? अनि यो डब्बाबाटै निकालेको त मैले। खास चाहिँ मैले हातले मोलेर चाहिँ होइन टक्क लाएर साँधेको छु है। यसमा छ ऊ पनि छ है, काँक्रो पनि छ। काँक्रो चाहिँ थोरै राखेर होइन टक्क बनाएर ल्याएको छु।
काँक्रा।
ल अब कस्तो हुन्छ के हुन्छ होइन, अब हामी चाहिँ खानु ढिला नगरिकन खानु सुरु गर्छौँ।
हजुर, अब खान सुरु गर्छौँ।
हजुरहरूलाई के कस्तो लाग्छ होइन।
ल यहाँ हामी चाहिँ अन्डा करीबाट स्टार्ट गर्छौँ।
यहाँ छ अन्डा करी। वाह, आज त यस्तो अन्डा करी बनाउँदा त छ नि त्यो ठुलो राउन्ड थाल छ नि, हो त्यस्तोमा खानु चाहिँ मजा लाग्छ कि मलाई त।
ठुलो थाल हाम्रो। हुन्छ
ल टक्क लाएर अलि मजाले झोल राख तिमीलाई पनि।
ल
त्यहाँ छ गोलबेडा टिमुरको अचार होइन।
हजुर,
यहाँ चाहिँ ल टक्क लाएर गोलबेडा टिमुरको अचार
टिमुरको अचार यो हजुर खानु। ल यहाँ छ यो आँपको अचार, थोरै खानु यो त अमिलो न अमिलो हो यो, फेरि
अलिअलि खाने, यस्तो नअमिलो टक्कै छ, ठिकै छ। त्यही पनि गर्मीमा कस्तो खाना रुचाउँछ नि त, मिठो हुन्छ।
खाना रुचाउने क्या मिठो हुँदो रहेछ,
खाना रुचाउने भन्दा पनि खाना त अब थोरै मात्रै खाइन्छ होइन, यो काँसाको थाल भरिभरि।
रुचिहाल्छ।
अब के भन्ने हो र।
ल खाना स्टार्ट गरौँ न त है।
ल अब चाहिँ हामी खानु स्टार्ट गर्छौँ है। हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि यहाँ सिमु र म सन्चै छु, सासु बुहारी है। हजुरहरूलाई के कस्तो लाग्छ मजाले भिडियो चाहिँ हेरिदिनु होला, राम्रोसँगले स्किप नगरिकन माया गरिदिनु होला, लाइक सब्सक्राइब कमेन्टहरू पनि मिठो मिठो राम्रोसँगले गरिदिनु होला। अब हामी चाहिँ खानु सुरु गर्छौँ है त। ल ल खाइदिउँ न त ढिला नगरिकन।
हुन्छ ल,
वाउ, फर्स्ट बाइट हानिदिउँ है। खाऊ है अलिअलि, आफै आफैले खाने है।
हुन्छ।
चिकनमा आँखा गइहाल्छ है।
कस्तो भयो?
तिमीलाई अन्डा करी कस्तो भएको छ?
मिठो भयो।
हामी चाहिँ खान हतार लागेर होला, भोलि पनि अड्क्यो। मैले बनाएको किम्ची चाख्छौ न? वाउ,
म थोरै काँक्रा मात्रै खान्छु, नखाने
एउटा एउटा चाख न,
म लसुनको पातै मन पर्दैन।
खाइ हेर त, खाएपछि मनपर्छ। मेरो त फेभरेट हो। उ त्यो ल्याउ न त, हालेर खाऊ ल।
कस्तो लाग्यो हजुरलाई? काँक्रा नि हालिदिउँ मजाले।
एकैचोटि भयो क्या।
उता मेरो फेरि कपडाले।
मिठो भयो यो।
दामी चटपाटा दुई थोक नै। अन्डा करी त्यस्तै, लेग पिस त्यस्तै। तिमीले डढेको छ भन्ने थियो नि, मैले भने नि खाँदाखेरि कस्तो मिठो टेस्टी हुन्छ भनेर। कस्तो टेस्टी छ त है।
मिठो भयो।
अब त हल्का लसुनको पात छिपेछ।
अब छिप्पिने बेला भइसक्यो कि है। किन अन्डा करी
अचारमा राखेको चम्चा ल्याऊ त।
ल।
आँखाले पनि धोका खायो, गम गम खाना खाएको सुर तालमा त तालमा सुर भएछ। मैले भनेको नि त कम्ता मिठो भएछ त यो। मेरो चाहिँ पानी कस्तो छ भनेदेखि यसमा टेस्ट हुनलाई हल्का प्याज पिसेर क्या थोरै मसिनो लस्सी बनाएर चाहिँ प्याज पिसेर मजाले चाहिँ त्यसलाई एकदम समाउँछ क्या, दामी भित्रबाट टेस्ट आउँछ क्या। त्यसरी चाहिँ बनाउँछु कि म प्रायः जस्तो बुहारीले बनायो मैले भनेर है, यस्तो टेस्ट यस्तो मिठो भएछ कि।
कस्तो मिठो भयो है।
अन्डा करीको उयो। वाउ।
मम्मी अचार नि हालिदिउँ टिमुरको।
छ। आज लास्टै छिपेको डन्ठी भएछ है।
खानु खानु, त्यो खानु हजुर।
आधी आधी
नै त्यो ठुलो खानु हजुर। खानु।
हजुरले त खान्छु नि। खाउ न,
खान्छु बिस्तारै।
भात त भ्याइयो त। कस्तो मिठो टेस्टी भएछ नि। मलाई चाहिँ नि अबदेखि खाना खाँदा जहिले पोहोर यहाँ यहाँ पनि लाग्छ, र्याले लगाइदेऊ ल है।
खानु खानु।
आमामा के साह्रो मिठो भएछ हौ यो त।
थोरै खानु न त पनि।
खाऊ, यत्रो छ म खाऊ न, त्यति भ्याउनु भ्याउ। यो खाए भए हुन्थ्यो तिमीले।
होइन।
यो सक्छौ?
नै म पुग्यो।
खाऊ, कस्तो मिठो छ यो त।
भयो भयो पुग्यो।
यति खाऊ।
मिठो चिज भएर होला नि है, के साह्रो हामी अन्धकाले पाराले। ए आमा हौ,
नरिष्ट भएन, खाएको खाएको।
बोलेकै छैनौँ नि आज हामी।
सबै कुरा कस्तो मिठो भएछ क्या।
त्यहाँ दामी चुवाक भएछ, हामीले बोल्ने पनि फुर्सद नभई खाइदिउँ है आज चाहिँ सासु बुहारीले। अहिले लागेछ
यसो थोरै लाग्यो।
मेरो गम गम खायो भने यहाँ यहाँ सबै लाग्छ कि। आजको सबसे टेस्टी भनेको चाहिँ
हजुर।
विन्स लेग पिस के है। वाउ, टेन्टेने टेन्टेने भयो रे भ्याइयो। रानो अन्डाको रानो चाहिँ म खान्न है फेरि, मेरो म मोटी छु नि त है गाई साथीहरू, बुढेसकालमा अझै मोटाउनु हुन्न क्या, रोग लाग्छ नि त। म त यत्रो खानै खानु सक्दैन होइन, बुढाबुढी मान्छे, आफू त बुढी मान्छे, बुहारी भएको मान्छे।
हजुरलाई नि आजभोलि पानी नखाए नि हुने भएछ है।
तिमीले याद गरेछौ नि बल्ल। अस्ति नै तिमीलाई मैले याद गरेको थिएँ है। उसलाई शनिबार शनिबार मात्रै पानी प्यास लाग्छ फेरि। हामी चाहिँ शनिबार शनिबार किचनमा बसेर खान्छौँ, अनि उसले पानी पिएको हुन्छ, मैले पिएको हुँदिनँ। आज फेरि उसले पानी पियो, हिजो आज पानी खान थालेछ हो, अब मोटाउँछौ तिमी पनि।
होइन,
होइन
यो अचार मैले धेरै खाएँ कि गम गम।
होइन, तिमीले पहिले पानी नै पिउँथेनौ, अहिले कस्तो पानी पिउनु थाल्यो, मोटाउँछ नि पानी खाना खाएपछि। मलाई भन्थ्यौ नि
होइन, बिच बिचमा त खाँदिनँ, त्यो अहिले खाएको क्या, अहिलेको त्यो धेरै अचार खाएछु कि।
होइन। तर मैले चाहिँ साथीहरू गाइस भन्नुपर्दाखेरि पानी र खाना चाहिँ सँगसँगै खाएर पनि होला क्या, 75 केजी छु नि त है।
हजुर।
यस्तो उमेरमा भनेको त धेरै हो नि त मोटो। उहाँहरूले भन्नु होला नि त म मोटो भयो भनेदेखि के गर्नुपर्छ भनेर पक्कै कमेन्ट आउँछ क्या मलाई अब। त्यही भएर भनिदिएको है।
आज त हामीले
ल आज त हामीले होइन, अघि पछि पनि हामीले नै हो है।
होइन, आज त झनै मजाले भयो खायौँ कि।
मजाले जे पनि ल्याउँदाखेरि एकदम धेरै ल्याउँछौँ, दुईजना मात्रै हुन्छौँ, अब त्यसरी खान्छौँ हामी होइन। हजुरहरूलाई के कस्तो लाग्छ अब तिमीले पनि भनिदेऊ उहाँहरूलाई अरे के।
ल के कस्तो लाग्छ, लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्दै आजको लागि हामी इन्ड गर्न चाहन्छौँ भिडियो चाहिँ। ल यति भन्दै आजको लागि चाहिँ bye bye, done.
Bye bye, done.